यतिखेर हामीसँग कुराकानी क्रममा हुनुहुन्छ सुपरस्टार हाम्रो नायक हुनुहुन्छ भुवन के.सी। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गर्नु। भुवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
यो होलीको माहौल यसरी कलाकारहरूसँग, नयाँ पुराना कलाकारहरूसँग यसरी जमघट भएर, दाइ त सिनियर कलाकार हुनुहुन्छ होइन, सुपरस्टार भुवन के.सी हुनुहुन्छ यहाँ, यसरी कलाकारहरूसँग जमघट भएर यसरी होली खेल्न कतिको रमाइलो हुन्छ बताइदिनुहोस्।
हजुर हजुर, एकदम एकदम रमाइलो भाइ, एकदमै। यसमा अहिले अब मैले देखिरहेको छु, अहिले गोपीकृष्ण सिनेमा हलमा यो गोपीकृष्ण टेलिभिजन टिभी फिल्मले अर्गनाइज गरेको कार्यक्रममा सम्पूर्ण नेपाली कलाकारहरू, सिनियर मोस्ट यङ कलाकारहरू एकैसाथ हामी होली खेलिरहेका छौँ। सँगसँगै हाम्रो फिल्म हेर्ने, हामीलाई फिल्म हेरेर माया गर्ने हाम्रो दर्शकहरू र साथै कति पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। यो माहौल एउटा एकदम रमाइलो होलीको माहौल भएको छ। यसलाई जहिले पनि हामीले एउटा तिहार मनाउनुको रूपले मनाएको छौँ र एकदम रमाइलो खुसी लागिरहेछ।
जस्तो दाइलाई मैले भन्नु खोजेँ, जस्तो दाइ पहिले सुरुमा एउटा कलाकार हुनुभन्दा अगाडिको होलीको माहौल, त्यो खेल्दाको अनुभव र एउटा कलाकार भएर सुपरस्टार भुवन के.सी हुँदाखेरिको यो पलमा आउँदाखेरि कति फरक हुन्छ भाइ?
हजुर, बच्चामा अब केटाकेटीमा खेलिन्थ्यो, त्यति बेला म कलाकार थिइनँ। त्यति बेला गाउँघरमा सानो सानो भाइ बहिनीहरूसँग, साथीहरूसँग लोला हानेर यसरी खेलिन्थ्यो भने अहिले अब सबै दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, सबैजना स्नेह गर्नुहुन्छ। यो माहौल एकदमै रमाइलो लागेको छ, एकदमै म धेरै खुसी छु।
यो सँगै जस्तो फिल्ममा खेल्दाखेरि होलीको खेल्दा र रियल लाइफमा होली खेल्दा चाहिँ कति फरक हुन्छ दाइ बताइदिनु?
एकदमै फरक हुन्छ। फिल्ममा मैले आजभन्दा अगाडि दुईवटा फिल्ममा होली खेलेको छु। एउटा तिलहरी भन्ने फिल्ममा क्रिस्टी मैनालीसँग होली खेलेको थिएँ, होलीको गाना थियो, र एउटा शर्मिला मल्लजीसँग थियो चाहिँ मेरो एउटा फिल्ममा होलीको।
छिटो आएन।
त्यो बेला चाहिँ अब फिल्ममा रङ्गिनहरू त्यो त टेकमा टेक रिटेक हुने, फेरि मुखमा रङ लागिसकेपछि त्यो टेक ओके भने पनि त्यसलाई पुछेर फेरि मेकअप गरेर फेरि गर्ने, त्यो चाहिँ सिनेमामा त्यस्तो हुन्थ्यो। तर यसमा चाहिँ जति रङ लागे पनि, जति अबिर लागे पनि यसमा रिटेक हुँदैन, यो चाहिँ लाइभ हुन्छ। यसको फन रमाइलो अर्कै छ।
जस्तो यो होली चाहिँ विभिन्न खेल्ने बाहनामा लोला हान्ने जुन भइ हुन्छ होइन, अहिले त धेरै कडाइ पनि भएको छ। होली चाहिँ कसरी खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई दाइले?
होइन, यसै गरी रमाइलो जहिले अहिले हामी यहाँ खेलिराखेको छौँ, सबैजना मिलेर खुसीले, कसैलाई खेल्नु चाहना हुँदैन, कसैलाई बिरामी हुनुहुन्छ, कसैलाई रङबाट एलर्जी छ भनेदेखि उहाँहरूलाई जबरजस्ती नसोधिकन रङ हाल्नु हुँदैन, तर सोधेर खुसीले खेल्दा चाहिँ एकदम माहौल रमाइलो हुन्छ।
जस्तो दाइको अहिले निर्माण गर्नुभएको क्री चलचित्र प्रदर्शन पनि भइरहेको छ केही हलहरूमा, राम्रो व्यावसायिक सफलता हासिल पनि गर्यो भन्ने कुरा छ।
हजुर,
अब दाइले फेरि क्याप्टेन पनि निर्माण गर्दै हुन्छ भन्ने सुन्नमा आएको छ, जहाँ चाहिँ दिवाकर भट्टराई निर्देशक हुने भन्ने कुरा छ।
एकदम।
दर्शकलाई के भन्न चाहनुहुन्छ बताइदिनु?
यही दर्शकलाई म यही भन्न चाहन्छु कि भर्खरै अहिले नेपालभरि क्री फिल्म चलिराखेको छ र दर्शकहरूले असाध्यै माया गरिदिनु भयो। हामीले सोचेको भन्दा बढ्ता दर्शकहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। यसको लागि हामी दर्शकहरूको आशीर्वाद सम्झन्छौँ। क्रीलाई, क्रीको सम्पूर्ण टिमलाई माया गरिदिनु भयो, खास गरिकन अनमोल अतिथि सबैलाई। र अर्को फिल्म अब हामी तुरुन्तै चैतको लास्ट विकमा हामी क्याप्टेन भन्ने नयाँ फिल्म अनमोललाई लिएर आउँदैछौँ।
जस्तो जाँदा जाँदै चलचित्र क्रीको बारेमा भन्नुपर्दाखेरि व्यावसायिकता हासिल त गरे तापनि यसमा पटकथालाई चाहिँ संवादमा चाहिँ विशेष गरी जोड दिएन, अनमोलकै वरिपरि मात्रै घुम्यो फिल्म भन्छ नि, के हो यसबारे बताइदिनुहोस्।
च्याङ्बाबाट खिच्नु लगेन। नवीन भाइकोले राम्रो खिच्छ है।
यो क्री चलचित्रमा अनमोलले एक किसिमको डिफ्रेन्ट रोल गर्न चाहेको थियो र दर्शकहरूले पनि एउटा नयाँ रोल हेर्न चाहनु भएको थियो। त्यो अनुसार निर्देशकले नयाँ सब्जेक्टमा यो सिनेमा ल्याउनु भएको थियो। जस अनुरूप अनमोलको पुरानो लभ स्टोरी फिल्मभन्दा डिफ्रेन्ट एक्सन प्याक उसको डान्सहरू हेर्दाखेरि दर्शकहरू ह्याप्पी हुनुभएको छ र दर्शकले अनमोलको नयाँ रूप हेर्न पाउनु भएको छ। तर अब क्याप्टेनमा दर्शकले क्री र अरू फिल्मभन्दा पनि डिफ्रेन्ट एउटा नेपाललाई प्रतिनिधित्व गरेर, नेपालको स्पोर्ट्सलाई प्रतिनिधित्व गरेर, खास गरिकन नेपालको फुटबललाई प्रतिनिधित्व गरेर एउटा फुटबलको लागि लिएर नेपाल क्याप्टेन फिल्ममा अनमोल आउँदैछ, अब चाँडै नै आउँदैछ।
हुन्छ भुवन दाइ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि ह्याप्पी होली भन्न चाहन्छु।
Thank you very much, all the best. Holi सबैजनालाई होलीको शुभकामना।